हेलो साथीहरू, हामी चाहिँ उयो मिलमा धान केलाउनु लाग्नु भएको थियो आन्टीहरूले, त्यही लिन जान आँटेको छौँ नाम्लो बोकेर। माइजू आन्टी हुनुहुन्छ, हामी लिन जाँदैछौँ। पर छ अरे, यहाँ पर छ अरे, अनि त्यही भएर गएको हामी चाहिँ नाम्लो बोकेर भुस र चामल लिनु। गाइस हामी चाहिँ यहाँ मिलमा आइपुगिसक्यौँ। यहीँ रहेछ, यहाँ देख्न सक्नुहुनेछ मिल, एउटा चामल र भुस। म के बोक्नु अरे? भुस बोक्नु? म चामल बोक्नु सक्छु होला हौ,
कैसा लगा मेरा मजाक?
छोरीहरू हुँदा हुँदै आमाहरूलाई के को टेन्सन। म चाहिँ अब गाइस के भन्न चाहनुहुन्छ माइजू?
के भन्नु, यस्तै छ जिन्दगीमा अब गरेर
अच्छा, हमको सिखा रिया।
हो नि हौ नि, त्यो मिलमा यस्तो राम्री भएर को आउँछ? हाम्रो आन्टी आउनुहुन्छ होइन, राम्री भएर आउँछ। अहिले त्यस्तै हालत त्यही हो बोक्दाखेरि। ल ल लु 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 उठाउनु पऱ्यो, यहाँ मलाई भारी हालिदिनु पऱ्यो। आफ्नो रोज्नु हुँदैछ माइजू र आन्टीले चाहिँ। ल ल ल लु छिटो छिटो, आन्टीले बाहुबली आर्ट गर्नुहुँदैछ।
लडेर मन परिगयो,
सक्नुहुन्छ ए, पहिलाको त्यो खाएको साको सबै निकालिदिनुहुन्छ अहिले, हेर्नु न।
लडेर मन परिगयो।
मलाई जुरुक्कै उठाएर
डबल, अब डबल गर्नु लिउँ भन्दा मान्नु हुँदैन तपाईँ। अनि हैसे
जुरुक्कै अन्त नि दुईतिरै पनि नखाने हुन त हो, ठिकै पनि हो।
लु लगाऊ, लु लगाऊ त मेरो चामल।
मलाई
अनि फेरि म उठ्नु
चप्ले हो ऐसे ऐसे सक्ने मान्छे त।
उनीहरू
ल ल आँट गरे, आँट गरे आन्टीले।
लु भान्जी तपाईँ
मेरो टर्न होइन, के मेरो हल्का हुन्छ म।
त्यो त हल्का हुन्छ लाउनु
ल तान्नु है छिटो, 1 2 3 गो।
1 2 3
माइजूको टर्न, 1 2 3 लु।
1 2 3।
ए
ए उठाले रे देवा, उठाले रे बाबा।
ल हिँड्नु लाग्दियो गाइस। आमामा चाक त दुख्यो,
त्यो नाउलो माथि भयो नि त।
चाक त भोलि घर जाँदा त निक्लिनु हो। यस्तो बिजोगले हिँडिरहेको छ गाइस, यस्तो छ बाटो पनि अनि होइन, चाक दुखेर पाप भइरहेछ है पाप।
हेर्नुहोस् गाइस, मामा लामा आएर को यसरी भारी बोक्छ।
म बोक्छु
फेरि यस्तो मेरो भान्जीको भारी बोकाइ हेर्नु न, फेरि बिचरा घर आएर खुसी हुँदैछ। मेरो भान्जी भाइर भारी हेर्नु न, भारी भारी हेर्नु, भारी भारी ए झराउँदैन हेर न तिमी चाहिँ सुजाते सुजाते त्यो भुस यता हौ, यता हेर्नु अब भान्जी भान्जी। अब यो कहाँबाट के हुन्छ भनेर ओ भुइँमा हुन्छ क्या हो। ल म चाहिँ भिडियो गर्दै गर्दै फाइनली बल्ल पुग्यो गाइस। अब के हुने यहाँ?
फाइनली घर आयो गाइस। हालत पिलात भयो, यस्तो यस्तो गर्नु पनि मिलेन। चाकको यो यस्तो चाहिँ दुखेर म आँटेँ, पसिना निस्क्यो। यता चाहिँ खाएको चाउचाउ म पनि खान्छु ल गाइस। म चाहिँ खाना आँटेको कस्तो हुन्छ है, निस्किँदैन त त्यसका बाजेको।
गजब बेइज्जती है।
मुन्टो न यस्तो गर्नुभयो न यस्तो गर्नु, चाक न यस्तो गर्नुभयो न यस्तो गर्नु मिल्यो, कस्तो चाहिँ गर्नुभयो? आया गल्यो, मऱ्यो गाइस, मऱ्यो। उफ गर्ने भयो यति झन् मान्छेहरू त पाहाडतिर कसरी गर्छ नि। मऱ्यो गाइस, मऱ्यो, म चाहिँ मरेँ।